साथीहरू, फेसबुक मोनेटाइजेसनलाई लिएर एउटा धेरै ठुलो अपडेट आएको छ। तपाईहरूले कतै न कतै इन्स्टाग्राम, युट्युब वा फेसबुकको भिडियो वा रिल मार्फत हेर्नुभएको होला, जहाँ भनिएको छ अब फेसबुकले तपाईलाई महिनाको फिक्स तलब दिनेछ। कति दिनेछ भने $3000 प्रति महिना, जसको अर्थ नेपाली रुपियाँ 4,35,000सम्म हुन्छ। अर्थात् तपाईलाई हरेक महिना 4,35,000सम्म फिक्स पाउनुहुनेछ, त्यो पनि 3 महिना। र सबैभन्दा ठुलो खुसखबरी के छ भने यसमा भ्युज काउन्ट हेरिँदैनन्। मतलब तपाईको भिडियो भाइरलै हुनुपर्छ, मिलियन भ्युजै आउनुपर्छ भन्ने कुरा जरुरी छैनन्। फेसबुकलाई भ्युजसँग मतलब छैन। तपाईले पोस्ट गर्नुभयो भने पनि पैसा पाउनुहुन्छ। अब यो नयाँ मोनेटाइजेसन अपडेट आएको छ, जसको नाम हो Meta Platform Creator Fast Track Program। आजको भिडियोमा म तपाईलाई विस्तारमा बताउने छु यो प्रोग्राम के हो, कसरी अप्लाई गर्ने, कसरी महिनाको $3000सम्म पाउन सकिन्छ र यसको वास्तविक सत्य के हो। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब यहाँ तपाईहरूले एउटा स्क्रिनसट देख्न सक्नुहुन्छ, जहाँ लेखिएको छ क्रिएटर फास्ट ट्र्याक प्रोग्राम। यो प्रोग्राममा जो जोइन हुन्छ उसलाई 3 महिनासम्म ग्यारेन्टेड पेमेन्ट दिइनेछ, $3000 पर मन्थ। यसका लागि के के क्राइटेरिया छन् त? Cash just for posting, no views count to hit। मैले सुरुमा भने जस्तै भ्युजको टार्गेट छैनन्, तपाईले केवल पोस्ट गर्नुपर्छ, पैसा पाउँछ। रिल पोस्ट गर्ने, महिनाको 15वटा पोस्ट गर्नुपर्छ। दोस्रो हो increase reach to grow your followers fast। यो प्रोग्राममा जोइन गर्नेहरूको लागि रिचलाई फेसबुकले आफै बुस्ट गर्छ। मतलब तपाईले भिडियो पोस्ट गर्नुभयो भने रिच बढाइदिन्छ ताकि बढी भ्युज आउन सकोस्। त्यस्तै तेस्रो हो immediate access to Facebook content monetization, no wait list। तपाईहरूलाई थाहा नै छ, फेसबुकमा कन्टेन्ट मोनेटाइजेसन पाउन धेरैजसो इन्भाइट वा वेट लिस्ट चाहिन्छ, तर यो प्रोग्राममा जोइन गरेपछि तुरन्तै मोनेटाइजेसन एक्सेस पनि पाइन्छ, कुनै वेट लिस्ट छैन। अब कुरा गरौँ कति पैसा कसलाई मिल्छ। यदि तपाईको इन्स्टाग्राम, टिकटक वा युट्युबमा फलोवर्स, सब्सक्राइबर्स छन् भने मात्र यो प्रोग्रामको लागि कन्सिडर गरिन्छ। 20,000देखि 1 लाख फलोवर्स छ भने तपाईलाई $100देखि $450 प्रति महिनासम्म मिल्न सक्छ, अर्थात् लगभग 14,500देखि 65,000सम्म मिल्न सक्छ। त्यस्तै 1 लाखभन्दा बढी फलोवर्स छ भने तपाईलाई $1000 प्रति महिना, लगभग 1,45,000सम्म प्रति महिना मिल्छ। त्यस्तै 1 मिलियनभन्दा बढी फलोवर्स छ भने तपाईलाई $3000 प्रति महिना मिल्छ, लगभग 4,35,000सम्म। इलिजिबिलिटी रुल्सहरू पनि छ। सबैभन्दा महत्त्वपूर्ण यहाँ नै पुरै सत्य खुल्छ। यो प्रोग्राम युएस र क्यानाडाको क्रिएटरको लागि मात्रै हो। 18 वर्ष काटेको हुनुपर्छ। नेपाल वा इन्डियाको क्रिएटरको लागि यो प्रोग्राम चाहिँ होइन। धेरै रिल्समा भनिएको जस्तै 15वटा रिल्स हालेर 4,35,000सम्म कमाउनुहोस् भन्ने कुरा अहिले हाम्रो लागि सत्य होइन, किनकि यो इन्भाइट ओन्ली प्रोग्राम हो। फेसबुकले आफै सिलेक्टेड क्रिएटरलाई इन्भाइट गर्छन्, सबैले अप्लाई नै गर्न सक्दैनन्। अब तपाईको मनमा प्रश्न आउँछ, किन युएस र क्यानाडामा मात्रै छ त? किनकि त्यहाँ धेरै क्रिएटर इन्स्टाग्राम, टिकटक, युट्युबमा एक्टिभ छन्, तर फेसबुकमा एक्टिभ छैनन्। फेसबुकले ती क्रिएटरलाई आफ्नो प्लेटफर्ममा ल्याउन चाहिरहेको छ, किनकि प्लेटफर्म ठुलो बनाउन क्रिएटरहरू चाहिन्छ। नेपाल इन्डियामा किन छैनन् भने किनकि यहाँ त फेसबुकमा क्रिएटरको अलरेडी धेरै भिड छन्। फेसबुकलाई अहिले यहाँ क्रिएटरको कुनै सर्टेज छैनन्। यो प्रोग्राम भविष्यमा आउन सक्छ, तर अहिले आएको चाहिँ छैन। यसबाट हामी के सिक्न सक्छौँ भने जहाँ फलोवर्स छ त्यहाँ पैसा हुन्छ। आज युएस र क्यानाडामा छ, भोलि नेपाल र इन्डियामा पनि आउन सक्छ। त्यसैले इन्स्टाग्राममा पनि एक्टिभ हुनुहोस्, युट्युबमा पनि एक्टिभ हुनुहोस्, फेसबुकमा पनि कन्टेन्टहरू हाल्नुहोस्। एउटै प्लेटफर्ममा निर्भर नहुनुहोस्। अहिलेको समयमा सबैभन्दा स्टेबल अर्निङ प्लेटफर्म भनेको युट्युब नै हो, किनकि यहाँ मन्थली फिक्स्ड पेमेन्ट क्लियर सिस्टममा आउँछ। फेसबुकबाट पनि धेरै क्रिएटरहरूले कमाइरहेको छन्, तर सही जानकारी बुझेर मात्र काम गर्नुपर्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरौँ। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.